छु है। ढेँडो पाक्न पाक्न लागिसक्यो। अनि मेरो यहाँ मोबाइल चाहिँ राख्न नि मिलिरहेको छैन, अनि देखाउन पनि मिलिरहेको छैन। दुःख सुख के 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 गरेर मिलाइरहेको छु। अब म चाहिँ यहाँ ढेँडो मस्काउन थालेको छु। मैले आज ढेँडो बनाएँ कि पाक्न पाक्न लागिसक्यो। र यतापट्टि चाहिँ मैले गुन्द्रुक हो है, यो चाहिँ गुन्द्रुक खै उम्ले आगो त लगाएको छु, गुन्द्रुक पनि उम्लिँदैछ भने म यहाँ यो पाक्न लागेको ढेँडोलाई चाहिँ अरू मस्काएर अरू टेस्टी बनाउने उसमा क्यामेरा राख्न मिलेको छैन, मोबाइलमा यस्तो अड्काएर मैले आज ढिँडो तयार गर्दैछु। जाडो महिना, जाडो कहाँ हुने, लकडाउनको बेलामा पानी परेको छ मस्त बाहिर, र आज म गुन्द्रुक र ढिँडो तयार गर्दैछु। यता ढिँडो मस्काउँदैछु भने यता मैले खुर्सानी पनि पोलिसकेँ, अनि टमाटर पनि मैले आगोमा पोलेर यस्तो बनाएर राखेको छु। अब यसमा चाहिँ म धनियाँ टिमुर राखेर चाहिँ अचार बनाउँछु। यसमा चाहिँ मैले यता ढिँडो पकाउँदै यता गुन्द्रुक बनाउँदै अब म यो चाहिँ अचारको लागि तयार गर्दैछु। र साग मैले अलरेडी तयार गरिसकेको छु। यता गुन्द्रुक उम्लिँदैछ र यता अब अलिकता नुन यसमा, त्यसपछि गएर टिमुर म प्रायः गरेर अचारहरूमा टिमुर राख्ने गर्छु। खुर्सानी अलिक पुग्दैन होला, यसलाई अलिकता फेरि रातो बनाउँछु र अनि राख्छु। करिब करिब मेरो ढेँडो तयार हुन नै लागिसक्यो र तयार भयो भन्दा पनि हुन्छ। यो धेरै बेर पकाइसकेको छु मैले। मलाई ढेँडो मन पनि पर्छ। हाम्रो नेपाली खाना मात्रै नभएर यो फाइदाजनक छ। त्यसैले पनि मलाई ढेँडो बेला बखतमा म ढेँडो खाइ नै रहन्छु, पिठोहरू मसँग भइरहन्छ। र यसको लागि मैले ढेँडो खानालाई विशेष आज ढेँडो खाने भन्ने कार्यक्रम जस्तै हुन्छ मेरो चाहिँ। यो मैले ढेँडो तयार गरेँ, यता मेरो गुन्द्रुक उम्लिँदैछ भने अब म अचारको लागि तयार गर्दैछु है। मेरो सबै कुरो तयार हुँदैछ। यता तरकारी, यो साग, यहाँ अचार, त्यहाँ गुन्द्रुक। गुन्द्रुक चाहिँ एकदम बक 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 उम्रिरहेको छ। अब यसलाई खासै पकाउनु पर्दैन, यति भयो यो पुग्छ उम्लेपछि। र यहाँ ढिँडो, अनि म ढिँडोसँग हल्का दही धेरै राम्रो, तर मसँग दुध छ है,